प्रताडित गर्दा गर्दै नि 22वटा जिल्ला जान्छ है फेरि भोलि 22वटा जिल्ला जान्छ नि। अमेरिकाले के गरेको छ थाहा छ संसारमा? हतियार, आफ्नो पैसा बलियो डलर र सेना बलियो बनाएको छ। इन्डियाले पनि नि हतियार, सेना र पैसो बलियो बनाउँदैछ, भारु बलियो हुँदैछ। नेपालको के बलियो छ? एउटा चिज देखाउन न नेता बलियो छ, न सेना बलियो छ, न हतियार बलियो छ, न पैसा बलियो छ।
गोर्खाली भन्ने नाम बलियो छ नि त।
गोर्खाली त तपाईँको चाहिँ नि अहिले के को नाम, त्यतिखेर पो गोर्खाली थिए त यार, त्यो दोस्रो विश्वयुद्धमा खुकुरीको जमानामा। अहिले अम्लाले थिच्दाखेरि संसार पड्किन्छ। के को गोर्खा? अब गोर्खा त अब केमा गयो पुग्यो थाहा छ?
हजुर।
मारवाडीका घरमा, ब्रिटिसहरूका घरमा, ठुला बडाका घरमा सलो टार्नलाई पुग्यो त त्यहाँ त गोर्खा त।
सामाजिक सञ्जालमा निकै चर्चामा रहेको कुरो दाइ अहिले मानव अधिकार आयोगको प्रतिवेदनलाई लिएर चर्चा चलिरहेको छ। त्यसमा तपाईँलाई पनि मुछेको छ। हिजो तपाईँ मानव अधिकार आयोग पनि पुग्नु भएको मिडियामा छरपष्ट देखिएको छ र मानव अधिकार आयोगको त्यो प्रतिवेदन कार्यान्वयन हुने हो भने तपाईँ लगायत राजसभाका 20 जना जेल जाने पक्का छ भनी भन्छन् नि दाइ।
यस्तो यस्तो म तपाईँलाई भन्छु, म हिजो त्यही भएर म गएको एकछिन। यो आन्दोलन सुरु गरेको
हजुर
बालेनले, स्टार्ट गरेको बालेनले, सुदनले, खेल खतम गरेको बालेन र सुदनले, खेल सुरु गरेको होइन, आन्दोलन सुरु गरेको बालेन र सुदनले, आन्दोलन स्टप गरेको बालेन र सुदनले, आफैले लेखाएको छैन अब फर्क्यौँ भनेर सबै सकेपछि।
हजुर हजुर।
अनि उसले के भनेको छ, सेना प्रमुखसँग गएर चाहिँ बालेनले नै वार्ता गर्नु भनेको छ, संसद विघटन गर्नु भनेर बालेनले नै भनेको छ। त्यहाँबाट सुशीला कार्कीलाई प्रधानमन्त्री बालेनले नै बनाएको छ। त्यस पछाडि चुनाव सुशीला कार्कीले गरेर बालेनलाई नै प्रधानमन्त्री बनाएको छ। प्रधानमन्त्री हुने बालेन, गृहमन्त्री हुने सुदन, अनि भयभरको आगो लगाएर मान्छे मारेको जिम्मा दुर्गा प्रसाईले लिनुपर्ने, जो कि त्यो आन्दोलनमा मलाई कुनै सरकारै साइनै छैन, मेरो आन्दोलनै होइन, हाम्रो अभियानको आन्दोलनै होइन, हामीले त त्यतिखेर भनेका छौँ।
मानव अधिकार आयोगमा गएर हिजो के भन्नुभयो तपाईँले?
मैले त्यही भने, प्रधानमन्त्री उनीहरू हुने, यसको ऊ चाहिँ हामीले लिनुपर्ने। मैले भनेको छ त्यहाँ मानव अधिकारलाई यो खालको गर्नुभयो भने राम्रो हुँदैन भनिरहेको छ नि। म त्यस्ता सम्माननीय सम्मानीय जान्नेवाला छैन माननीय।
राजसभाका सांसद दीपक बोहराले त मानव अधिकार आयोगमाथि नै मुद्दा दर्ता गरेका छन् सर्वोच्च अदालतमा जानु।
होइन, म त मुद्दा दर्ता मात्रै होइन, म त अरूमा पनि जान्छु, म त सर्वोच्च पनि जान्छु, जान्छु।
तपाईँ अन्तर्राष्ट्रिय मानव अधिकार आयोगमा जानुहुन्छ?
त्यस्तो भनाइ गर्न पाइन्छ? मैले त लिली थापालाई एउटा म्याडम होइन, एकल महिला हुन् नि ऊ, मैले त महान मान्छे होलान् भनेर मानेको थिएँ, उनको संयोजकमा बसेको उनलाई अप्ठ्यारो लाग्दैन जब कि म होइन, अनि के न्याय गरिदिँदैछु?
हजुर।
मैले भनेको छु मेरो नाम के कारणले आयो त, के कारणले आयो? तर उहाँ सदस्य सचिवले के भन्नुभयो, झन् तपाईँलाई अन्याय परेको हो दुर्गाजी, यो चाहिँ भनेर मलाई एउटा निवेदन मेरो पुनर्विचार गरी पाऊँ भनेर भनेपछि पशुपति खड्का जो कि घरमा छ, हामीलाई मतलब छैन, हामी राज संस्थावादी, हामीले गरेको आन्दोलनै होइन यो। यो आन्दोलन अमेरिकन युथ काउन्सिलको केटीहरू जो रक्षा बम सबै अमेरिकन युथ काउन्सिल र टिओबी ग्रुपले गरेको छ त।
तपाईँहरू यसमा संलग्न हुनुहुन्न।
हामीलाई थाहा नै, हामीलाई के मतलब र यो? हामी सिंहदरबारमा आगो लगाउने हो। त्यसले गर्दाखेरि मानव अधिकार आयोगले राम्रो बुझोस्, मानव अधिकार आयोगले राम्रो बुझोस्, हामी माललाई चलाउने काम नगरोस्।
अहिले विश्लेषकहरूले के भन्छन् भने दाइ, यो जुन सुकुम्बासी बस्तीमा डोजर चलायो सरकारले, त्यो विश्व मानव अधिकारको घोर ऊ हो। त्यसैमा जुन निर्णय सरकारले गरेका छन् नि, नेपालभित्र पनि अन्य अन्य यो गरिबहरूलाई सार्ने कुरामा यिनीहरूले चाहिँ रातारात डोजर चलाउने कुरोमा र अहिले चाहिँ लगेर विभिन्न ठाउँमा राखेको छ, उहाँहरूले राम्रोसँग बस्न पाएको छैन, खान पाएको छैन। मानव अधिकार आयोग त्यहाँ किन पुगेन भनेर प्रश्न उठिरहेको छ।
होइन, यो मानव अधिकार आयोगै होइन नि यो। मानव अधिकार आयोग भएदेखि नि एउटा रुखको हाँगामा लघुवित्त र सहकारीको कारणले तिनटी चेलीले एकैचोटि झुन्डिएर आत्महत्या गरे। दैनिक 20-22 जना झुन्डिएर मर्थे त्यतिखेर। प्रेम आचार्यले संसद भवन अगाडि गरी खान पाइनँ भनेर शरीरमा पेट्रोल खनाएर आगो लगाए र आत्मदाह गरे। यो बोल्दैन। विदेशमा चेलीबेटीहरू बेचिएर ऐयार आथा भएर आएका छन्। 5000 भन्दा बढी चेलीबेटीहरूले त अर्काको पेट बोकेर आएका छन् यो देशमा। यसको मानव अधिकारवादी कहाँ गएको छ यसको आयोग? यस्तो पनि हुन्छ मानव अधिकार आयोग? हामी यस्ता मान्छेलाई यिनीहरू उ गर्ने? लिली थापालाई यो भनिदिँदा हुन्छ राम्रोसँगले।
मानव अधिकार आयोग छैन भन्दै गर्दाखेरि राष्ट्रसभाका 19 जना सांसदको पनि बचाउ भयो नि दाइ।
कहाँ छ त? होइन होइन, त्यो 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 कुरामा अर्कै कुरा हो। ए मेन खेलाडी भनेको त बालेन हो। बालेनको नाम जोगाएर
हजुर,
त्यो रविलाई मात्रै डाम्ने काम भयो नि त।
फेरि यसलाई चाहिँ संशोधन गरेर सुरुदेखि नै हेर्नु पर्यो।
होइन, हेरौँ न, फटाइ गर्नेलाई कारबाही गरौँ न। म त भन्छु त, फटाइ गर्नेलाई कारबाही गर्नु, जेल हाल्नु, त्यसमा त म पनि सहयोग गर्छु त। प्रमाण चाहियो भने हामी दिन्छौँ। मानव अधिकारसँग के प्रमाण छ, आर्मीसँग के प्रमाण छ, पुलिससँग के प्रमाण छ, हामीसँग त्यति प्रमाण छ,
ए मानव अधिकार आयोगले प्रमाण मागेको खण्डमा तपाईँ दिन तयार।
दिन तयार छौँ नि हामी। त्यसले गर्दाखेरि यिनीहरू मानव अधिकार होइन, जागिर खान बसेका छन्, गाडी चढ्न बसेका हुन्। यस्तो पनि हुन्छ
अहिले एउटा अर्को गम्भीर कुरो छ दाइ, नेपाली जनताहरूले के भनेका छन् भने पुरा पार्टी बनाऊ। त्यस्तै काङ्ग्रेसका शङ्कर भण्डारी पनि आज एउटा अन्तर्वार्तामा भनेका छन् अब यो देशमा मियोको रूपमा राजा चाहिन्छ र हामी सबै एक ठाउँमा जम्मा हुनु पर्यो भनेर भनेका छन् नि। तपाईँहरूको अबको योजना चाहिँ सँगै मिलेर जाने भन्ने हो?
होइन। सम्पूर्ण राष्ट्रवादी शक्तिहरू जो देश चाहन्छ, जो देश चाहन्छ, जो राष्ट्र चाहन्छ,
उहाँहरू एक कितामा उभिनु पर्यो।
जो धर्म चाहन्छ, जो संस्कृति चाहन्छ, जो सनातनीहरू छन् नि, उहाँहरूले एक ठाउँमा आउनै पर्छ, आउनै पर्छ।
हजुर हजुर
त्यसको नेतृत्व कसले गर्छ भन्ने गौण कुरा हो क्या त्यो।
हजुर
नेतृत्व कसले गर्छ भन्ने गौण कुरा हो। नेतृत्व जसले गरे पनि भयो, पत्याउने मान्छेले गर्नु पर्यो, जसले गरे पनि भयो। मुद्दा छोडेर भाग्ने मान्छे हुनु भएन नि। दुर्गा प्रसाद त भागेन, 15 चोटि जेल बस्यो। हेर्नुहुन्छ मेरो घाउ, अस्तिको यो यहाँ हेर्नुहोस् घाउ वीरगन्जमा मलाई यो मेरो हेर्नुहोस्, यी दुइटै खुट्टामा घाउ, यी अहिले यो यी होइन। भनेपछि म त सनातन हिन्दू धर्म राज संस्थाको लागि त
हजुर
14 पल्ट जेल बसेको मान्छे हो। गरिब, किसान, मजदुर, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका मान्छेहरूको लागि बसेको हो नि त, म मेरो लागि बसेको हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, धवल दाई लगायत 183 जनाले जुन पार्टी छोड्नुभयो नि, अरूले पनि छोड्नुपर्छ, अरूले पनि पार्टी छोड्नुपर्छ, अरू पार्टी पनि छोड्नुपर्छ।
हजुर।
जस्तो काङ्ग्रेस छोडेर आउनुपर्छ, एमाले छोडेर आउनुपर्छ, रासपाभित्रकै धेरै मान्छेहरू हामीसँग जोडिसके, वास्तवमा बुझे नि त अहिले
राजसभा भित्रका पनि आइसके।
आइसके। तपाईँले एउटा कुरो, प्रधानमन्त्रीले के बोलेको त्यस्तो आउनु पऱ्यो नि त। प्रधानमन्त्रीले के बोले? प्रधानमन्त्रीले बोलेपछि अहिले सीके राउतले के बोले? 22वटा जिल्ला त राजाले 2 लाखमा किनेको, हामी ब्याज तिरेर छुट्टै राष्ट्र बनाउँछौँ भनेर भनेको भने होइन।
हजुर,
के बोलेको? भारतले भोलि हाम्रो चाहिँ यो 22 जिल्ला चाहिँ हामीले मिचेको, हाम्रो चाहिँ नेपालले मिचेको भूभाग हो, प्रधानमन्त्रीले बोलिसक्नुभयो, हामीलाई चाहियो भनेर आयो भने के भन्ने? के भन्ने?
देशको सम्माननीय प्रधानमन्त्रीले संसदको रोस्टरमा उभिएर नेपालले पनि भारतको जग्गा मिचेको छ भनेर जुन बयान दिनुभयो, अन्तर्राष्ट्रिय मिडिया लगायत भारतका विश्लेषकहरूले के भनेका छन् भने यो कुरो ठिक होइन।
सम्माननीय प्रधान
र अर्को के भन्नुभयो सम्माननीय प्रधानमन्त्रीले भने अब यो विषयलाई लिएर म बेलायतलाई पुकार्छु। त्यो भनेको चाहिँ राजनीतिक भाषामा अथवा हामीले बुझ्ने भाषामा के हो भने तँसँग मेरो कुरो मिलेन, म सिधै तेरो बाउसँग कुरा गर्छु भने जस्तै होइन दाइ?
होइन, भारतको कसरी बेलायत बाउ भएर हुँदैन, बेलायत आफै सङ्कटमा छ।
तर सुगौली सन्धिको बेला त बेलायत थियो नि।
होइन होइन, बेलायत यस्तो हो, बेलायत थियो, भारतमा कसरी बेलायत आयो त? एउटा इस्ट इन्डिया कम्पनी व्यापार गर्नलाई भनेर आएको थियो नि त, भरे सत्ता कब्जा गरेर 100 वर्ष, 150, 200, 250 वर्ष राज गर्यो, त्यहाँदेखि त उनीहरू छोडेर गयो नि त। भारत त आखिर भारतै हो नि त, होइन? भारत त भारतै हो नि त। ल म एउटा कुरा भन्छु, ल ग्रेटर नेपाल आयो अरे, ग्रेटर नेपाल जुन दिन आउँछ नि त्यही दिन सकिन्छ। ग्रेटर नेपालको भित्र 12 करोड पपुलेसन छ, हाम्रो पपुलेसन 2 करोड, 12 करोड पपुलेसन इन्डियनहरू छन्। संसदबाट भोट हालेपछि सधैँको लागि जान्छ कि जाँदैन? यो कुरा हेरेको छ, मजाक गर्ने कुरा हो,
गम्भीर कुरा गर्नुभयो।
हो कि नि? हेर्ने कुरा बुझ्नु पऱ्यो नि। संसदीय प्रणाली हो, संसदबाट त जे पनि हुन्छ त, दुई तिहाईले जितेपछि ल 10-12 करोड पपुलेसन आउँछ, 10 करोड पपुलेसन त इन्डियनहरू आउँछ, स्वीकार्ने त त्यतिखेर के हुन्छ? त्यतिखेर के हुन्छ? कति हुन्छन् संसद? नेपाली संसद 265 जना हुन्छन् भने उनीहरू 1000 जना हुन्छ।
देश झनै गम्भीर खतरामा जान्छ।
मजा गर्ने कुरो होइन नि, मजा गर्ने कुरो हो। त्यसले गर्दाखेरि प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छेले जे पाए त्यही बोल्नु हुँदैन। कुन सुर तालमा बोल्नुभयो त्यो मलाई थाहा छैन। सुर न ताल बेतालमा बज्ने बाजा जस्तो बोल्नुभयो उहाँले, होइन? फेरि आएर उहाँको मुखपत्र के अरे उसको नाम प्रवक्ताले यो बोलेकै होइन भन्छन्, ती ढाँटिसके
एकचोटि सुन्नु होला राम्रोसँग, त्यो बोल्नु भएको छैन प्रधानमन्त्रीले भनेर सस्मित पोखरेलले भने।
भनेर भनिसके, पोखरेलले भनिसके, सस्मित पोखरेललाई ढाँट्न लगाइयो भनेपछि प्रधानमन्त्रीले के जवाब दिने? र यस्तो प्रधानमन्त्री भएपछि लगानी कसरी हुन्छ देशमा? कसरी विश्वास गर्छन् मान्छेले? प्रधानमन्त्री भनेको चान्चुने कुरो होइन नि। आज इन्डियामा लगानी गर्ने भनेको मोदीलाई हेरेर, मोदीको नीतिलाई हेरेर हो,
प्रधानमन्त्रीले त्यो बोले लगत्तै दाइ रवि लामिछाने दिल्ली भ्रमण गएका छन् र ठुलो रहस्य पनि लुकेको छ त्यो भित्र भन्ने बुझाइ छ। हालै दिल्ली भ्रमणमा रहेका रवि लामिछानेलाई लिएर राजनीतिक वृत्तमा निकै चासोको रूपमा हेरिएको छ। खास उद्देश्य चाहिँ के होला दाइ रवि लामिछाने यसरी फ्याट्टै भारत जानुको?
होइन? ल घन्टाका मान्छेले भन्थे नि त, हाम्रो मान्छे भारत जाँदैन, के अरे भारतीय विस्तारवाद धोती भन्थे नि त। अनि त्यहीँ गएर चाहिँ नि फुलमाला नलगाइ त यहाँ राजनीतिक हुँदो रहेछ त कसैको,
स्वयं रवि लामिछानेले पनि पत्रकारिता गर्दाखेरि प्राउन्टरको अगाडि बसेर यही भन्थे,
ए यही भन्थे होइन, भारत बिना चल्छौँ हामी भन्थे होइन, नचली त हुँदो रहेछ त, गए त होइन, भारत नै चाहिने रहेछ त।
भारत नै चाहिने रहेछ अन्तिममा।
एकछिन हामीलाई गाली गर्नु परेन है फेरि घन्टाका समर्थकहरूले, तिम्रो मालिकै गएको छ। र मैले बुझेको के हुन्छ भन्दाखेरि सबैभन्दा बढी सम्मान भनेको त्यहाँ
हजुर
राजा महेन्द्रलाई दिएको थियो, राजा महेन्द्रको हालत त्यो भयो।
हजुर।
त्यस पछाडि मनमोहन अधिकारीलाई दिएको थियो, 9 महिनामै च्याट भए।
तर रवि लामिछानेले पनि राजकीय सम्मान पाएका छन्, शाही सम्मान पाएका छन्।
होइन, यस्तो हो नि त। तपाईँलाई एउटा कुरो, खसीलाई पनि नि दसैँमा पूजा गरिन्छ, माला लगाइन्छ खसीलाई नि, अनि त्यहाँबाट चाहिँ नि सिन्दुर लगाइन्छ, अनि पानी गरेर माला लगाएर पानी लगाएर सबै कुरा गरेपछि अनि निहुरिन्छ, अनि कत्ति हान्छन् नि त, देउटालाई चढाइन्छ नि।
हजुर, देवतालाई चढाइन्छ। त्यही बलिको पोको हुन गएका हुन् रवि लामिछाने।
के छ उद्देश्य, के छ त? छ के, छ के, के छ, के छ? ल मलाई एउटा कुरो छ भनौँ न,
बालेन शाहले प्रधानमन्त्रीज्यूले त्यो बोलिसकेपछि रवि लामिछानेलाई अचानक भारत बोलाएको त होइन दाइ कतै?
होइन मलाई यो 4 महिना 3 महिना अगाडिदेखि नै थाहा थियो। 14 गते जाने कुरो थियो, तर 18 गते भयो। मलाई 3 महिना अगाडि नै थाहा थियो, त्यहाँ के के कुरा भयो त्यो पनि थाहा छ होइन।
हजुर
र म तपाईँलाई एउटा कुरा के भन्छु भने, तपाईँले के बुझ्नुहोस् भने, यति कुरा एउटा कुरा के बुझ्नुहोस् भने नि,
हजुर
बालेन शाहको जुन अपरिपक्वताको
हजुर
कारणले देश दुर्घटनामा फस्यो नि, सुस्तामा सेना पस्यो होइन, एसएसबी, अन्त पनि पस्दैछ। त्यो पस्ने भइसकेपछि नि अब यता सुन्नु है, यो कुरा गम्भीर कुरा छ नि।
हजुर।
देशले राजा खोज्यो देश जोगाउने भने, राजा देशमा आएन भने, राज संस्था देशमा आएन भने, देशमा राज संस्था आएन भने देश रहँदैन, कि देश रहँदैन कि राज संस्था आयो।
सम्माननीय प्रधानमन्त्रीले सिमानामा
पार्टीले उठाएका विचारहरू, सिद्धान्तहरू, लक्ष्यहरूमा नपुगेपछि र केही पार्टीभित्रका नेतृत्वहरूले गद्दारी गरेपछि त्यो स्थिति आयो होला। त्यहाँ पार्टीमा त दुई किसिमका मान्छे छन् नि त, एउटा साँच्चै राज संस्था र हिन्दू राष्ट्र ल्याउँ भन्ने मान्छेहरू छन्, र एउटा राज संस्था र हिन्दू राष्ट्रलाई जहिले चुनावको बेलामा प्रयोग गरेर बेचेर होइन, एनआइडीको पैसा लिएर होइन, आइआरआईको पैसा लिएर होइन अघि बढेका छन्।
हजुर आइआरआईको हजुर
र जहिल्यै राजनीति के भयो भन्दाखेरि राप्रपालाई के भयो भन्दाखेरि हिन्दू राष्ट्र र राज संस्था, अरू पार्टीलाई के भयो भन्दाखेरि स्वास्थ्य र शिक्षा, सुकुम्बासी समस्या, यिनीहरूका नारा।
चुनावको बेला राजालाई बेचेर भोट मात्र माग्ने।
चुनावको बेलामा राजा र हिन्दू धर्म भेट्ने, भोट माग्ने, चुनाव सकिएपछि सकियो।
हजुर
18 वर्षदेखि त्यही त भयो नि। र यता अरू पार्टीले चाहिँ राज संस्था इतरको अरू पार्टीले, राप्रपा इतरको अरू पार्टीले चाहिँ स्वास्थ्य, शिक्षा, सुकुम्बासी समस्या समाधान गर्छु र दलित, मुस्लिम जनजाति भनेर भोट माग्ने, अनि कसैले पनि न्याय नपाउने र सीमित मान्छेहरू सदनमा पुग्ने, मन्त्री हुने, पैसा कमाउने। त्यसले गर्दाखेरि साँच्चै राज संस्था र हिन्दू राज्यको परिकल्पना त 79 साल फागुन 1 गते यी सबले बेचे भनेर हामीले राजालाई लिएर गएर हाम्रो अभियानले पानसमा दियो बालेर, राजाको हातबाट पानसमा दियो बालेर
मेचीको पुलबाट
शान्तिका दूत परेवा उडाएर मेचीको पुलबाट हामीले गरे हो नि त, आह्वान गरे हो नि त देशलाई। साँच्चै साँच्चै राज संस्था चाहिन्छ, साँच्चै हिन्दू राष्ट्र चाहिन्छ। किन हिन्दू राष्ट्र चाहिन्छ म आज तपाईँहरूलाई बुझाउँछु। नेपालको भूगोल भनेको यस्तो चिज हो नि, भूगोलको गर्भभित्र बसेको छ क्या वैदिक सनातनीहरूको। यो भूगोल भनेको त्यस्तो हो नेपालको भूगोल। तपाईँलाई म एउटा कुरा के भन्छु भने कुम्भ मेलाका 8 लाख ती साधुहरू छन् नि, नागा बाबाहरू आज कहाँ छन्? यही नेपालको हिमालयको रेन्जमा माथिदेखि तलसम्म बसेका छन्, पूर्वदेखि पश्चिमसम्म, हिमाचल प्रदेशसम्म बसेका छन् नागा बाबाहरू। र वेद यही ठाउँमा भएको हो नि त, व्यास यहीँ बसेर वेद लेखेको हो नि त, होइन? त्यसले गर्दा यसलाई बन्द गरिदिउँ न, बन्द, स्विच अफ गरिदिउँ त, होइन?
त्यो स्विच अफ गरिदिनु, स्विच अफ गरिदिनु। हजुर
वेद व्यास यही ठाउँको हो नि, व्यासले वेद यही ठाउँमा लेखेको हो नि, व्यासले रामायण यही ठाउँमा लेखेको हो नि।
हजुर,
भनेपछि वेद यहीँबाट उत्पादन भएको हो नि त, भनेपछि तपोभूमि हो नि त।
तपोभूमि नै हो हाम्रो।
भनेपछि यो त गर्भगृह हो क्या सनातनीहरूको, यो नेपाल चान्चुने भूमि होइन। त्यसले गर्दाखेरि यो माथि नेपाल भूमि पशुपतिनाथको गर्भगृह भन्छ नि, यहाँ त पशुपतिनाथ सार्ने कुरो भयो, गरे नि त राप्रपाकै संसदले नै भनेपछि यो त आतङ्ककारी कुरो हो नि त।
हजुर, संसदले नै भने नि।
एउटा चाहिँ सनातनीहरूको गर्भगृह, आस्था, विश्वास, धरोहरमाथि त्यो खालको कुरा बोल्नु भनेको त राम्रो कुरा होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने जो धवल शमशेर राणा दाईले जे काम गर्नुभयो आज,
हजुर
उहाँ एउटा क्यान्सर सर्भाइभल मान्छे हो, अब कति बाँच्नुहुन्छ र, 35 चोटि रेडिएसन दिएको मान्छे हो, एउटा छोरी, म पनि क्यान्सर सर्भाइभल मान्छे हो।
हजुर
उहाँले आज राप्रपा त्याग गर्दै गर्दा होइन, हामीसँग धेरैपल्ट कुरा भयो, दाइ आउनुहोस् तपाईँ हामी मिलौँ, साँच्चै राज संस्था स्थापना गरौँ। राज संस्था भनेको मियो रहेछ देशको, किनभने आज हरेक नागरिकहरूलाई राज संस्थाको आवश्यक परेको छ। किनभने आज सुकुम्बासीलाई परेको छ, भूमिविहीनलाई परेको छ, ब्याङ्कको कालो सूचीमा परेका मान्छेलाई परेको छ, लघुवित्त पीडितलाई परेको छ, सहकारी पीडितलाई परेको छ, औषधि गर्न उपचार गर्नलाई आज एउटा कुरो नपाएका मान्छेहरूलाई परेको छ।
हजुर
हेर्नुहोस्, एलिट वर्ग त उपचार गर्न विदेश जान्छ, अमेरिका जान्छ, लन्डन जान्छ, इन्डिया जान्छ, त्यसमा भ्याट लाग्दैन। गरिब वर्गले नेपालमा उपचार गर्छ प्राइभेट हस्पिटलमा गएर, अनि भ्याट तिर्नुपर्छ भनेको छ। एलिट वर्गका छोराछोरीहरू लन्डन, अमेरिका, ब्रिटिस स्कुल पढेका छन्, बाहिर पढेका छन्,
हजुर,
मसुरी देहरादुन पढेका छन्, त्यहाँ भ्याट लाग्दैन। मध्यमवर्गीयका छोराछोरी यहाँ पढेका छन् जो दुबई कतारमा बसेर पैसा कमाएर पठाउँछन्, तिनलाई भ्याट लाग्यो। पानीमा भ्याट लाग्यो, बिजुलीमा भ्याट लाग्यो, लाग्यो त जम्मैमा भ्याट। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने यो व्यवस्था नफ्याँकिकन नेपालीले सुख र शान्तिको सास फेर्न पाउँदैन। त्यसले गर्दाखेरि मैले राजेन्द्र लिङ्गदेन दाईलाई, मेरै गाउँको दाई हो, मैले उहाँलाई भनेको थिएँ चुनाव अगाडि नै, दाई तपाईँ चुनावमा नजानुहोस्, चुनावमा नजानुहोस्, एउटा मौका आएको छ। 18 वर्ष पछाडि हामीले क्याबिनेटबाट पास गराएका छौँ सुशीला कार्की सरकारसँग राज संस्था हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्रको विषयमा किराँत बौद्धसहित वैदिक सनातन हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्नलाई
गणतन्त्रको प्रधानमन्त्रीमा राज संस्थाको मुद्दा लिएर तपाईँले राख्नु भएको छ।
मुद्दा राखेर क्याबिनेटबाट पनि पास गराए, एउटा आयोग गठन गर्ने भनेर, शक्तिशाली आयोग गठन गर्ने र संविधान संशोधन गर्ने शक्तिशाली आयोग गठन गर्ने भनेर मैले पास गराएँ नि त।
हजुर
मेरो बर्गतले भ्याएसम्म मैले गरेँ, तर राजेन्द्र लिङ्गदेन दाईहरूले नै साथ दिएन,
हजुर, राप्रपा त्यो विषयमा बोलेन।
बोलेन।
जस्तै अहिले राप्रपाका धवल शमशेर लगायत अन्य 183 जना बाहिर निस्केका छन् र भोलि तपाईँसँग आएर।